हामी ग्लोरियस रिभोल्युसन भन्छौँ, ग्लोरियस रिभोल्युसन है त। ओइ बेटा जाऊ त, ग्लोरियस रिभोल्युसन। अब हेर्नु त, यो तपाईँको बिना रक्तपात बेलायतको राजगद्दी परिवर्तन भएको घटना, बिना रक्तपात बेलायतको राजगद्दी परिवर्तन भएको घटनालाई गौरवमय क्रान्ति हो। बिना रक्तपात बेलायतको राजगद्दी परिवर्तन भएको घटना भनेको गौरवमय क्रान्ति हो। यो क्रान्तिको सुरुवात तपाईँको बेलायतबाट भएको हो। यो क्रान्तिको सुरुवात भनेको बेलायतबाट भएको हो। र यो क्रान्ति तपाईँको कसको बिचमा भयो त? यो क्रान्ति भनेको बेलायत र जनताको बिचमा भयो, जनताको बिचमा यो क्रान्ति भएको हो। एकदम मजाले बुझ्ने कुरा है। त्यस पछाडि तपाईँको गौरवमय क्रान्ति तपाईँको 1688 एडीमा भएको हो। गौरवमय क्रान्ति हुँदाखेरि बेलायतको राजा जेम्स द्वितीय हुनुहुन्थ्यो, जेम्स द्वितीय हुनुहुन्थ्यो। जेम्स द्वितीय भनेको तपाईँको स्टुवर्ट वंशको उहाँ, र उहाँ तपाईँको दैवी सिद्धान्तको आधारमा, दैवी सिद्धान्तको आधारमा शासन व्यवस्था उहाँले सञ्चालन गर्नुहुन्थ्यो। दैवी सिद्धान्तको आधारमा उहाँ शासन व्यवस्था सञ्चालन गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँले बुझ्ने। र तपाईँको 1688मा जुन तपाईँको युद्ध भएको थियो होइन, त्यो युद्धमा राजा हारेर भागेर कहाँ गएका थिए भन्दाखेरि हल्यान्ड गएका थिए है। र तपाईँको त्यहाँको जुन गद्दी छ त्यो तपाईँको खाली भयो। त्यस पछाडि होइन त्यहाँको जनताहरूले है, बेलायतको जुन जनताहरू हुन्थ्यो उहाँको जनता, त्यहाँको जनताहरूले जेम्स द्वितीयको छोरी र ज्वाइँ, जेम्स द्वितीयको छोरी मेरी र ज्वाइँ William of Orange, William of Orange, छोरी मेरी र ज्वाइँ विलियम अफ ओरेन्जको हातमा शासन व्यवस्था उहाँको हातमा सुम्पिनु भयो, त्यसरी बुझ्ने। र तपाईँको उहाँहरूले बिल अफ राइट जारी गरे। र यो बिल अफ राइट भनेको 1689 डिसेम्बर 16, यो सबभन्दा इम्पोर्टेन्ट डेटै यही हो। र यो बिल अफ राइट भनेको तपाईँको होइन, यो जुन बिल अफ राइट हो यो 10 पटक संशोधन भएका, 10 पटक बिल अफ राइट कति पटक संशोधन भएका भन्दाखेरि जम्मा 10 पटक संशोधन भएका थिए भन्ने कुरा तपाईँले सम्झिने। त्यस पछाडि तपाईँको petition of right, petition of right 1628 मे 8 मा यो तपाईँको जारी भएको हो पेटिसन अफ राइट, जसका लेखक भनेको तपाईँको Sir Edward Coke, Sir Edward Coke हुनुहुन्थ्यो। सर एडवर्ड कोक भनेको उसको के हो त? के छ तिमीहरूको अवस्था केटा? वो तो मैं समझ गया। चलो, so petition of right, bill of right guys, यति कुरा तपाईँले दिमागमा राख्ने। एउटा टर्म छ तपाईँले के सोधिरहेको हुन्छ, एग्रेजियन केसँग सम्बन्धित छ? एग्रेजियन, एग्रेजियन तपाईँको गौरवमय क्रान्ति, गौरवमय क्रान्तिसँग सम्बन्धित छ, सँग सम्बन्धित छ। यतिको तपाईँले बुझ्ने। सो गौरवमय क्रान्ति भन्ने बित्तिकै तपाईँको दिमागमा यति कुरा चल्न सक्नु पर्यो। र तपाईँ हामी के छ, हामी सँगसँगै लेखिरहेको छौँ साथीहरू, किनभने सँगसँगै लेख्न सक्नु पर्यो हामीले, अनि बल्ल मजा आउँछ कुरामा। सो यहाँ हेर्नुहोस् त, मैले फेरि पनि भने यसको बारेमा, हेर्नुहोस्, गौरवमय क्रान्ति भन्ने बित्तिकै तपाईँको दिमागमा यी यति कुरा कमसेकम चल्न सक्नु पर्यो कि बिना रक्तपात बेलायतको राजगद्दी परिवर्तन भएको जुन घटना हो, त्यो भनेको तपाईँको गौरवमय क्रान्ति हो। त्यही भएर यो क्रान्तिको नाम भनेको तपाईँको रक्तहीन क्रान्ति थियो नि, रक्तहीन क्रान्ति। हामीले फर्स्ट क्लासमा यसको बारेमा चर्चा गरेको थियौँ है। सो अनि गौरवमय क्रान्तिको सुरुवात भनेको तपाईँको कुन देशबाट भएको भन्दाखेरि बेलायतबाट भएको हो। र यो भनेको तपाईँको बेलायत र त्यहाँको जनता बिचमा तपाईँको यो गौरवमय क्रान्ति भएको थियो, बेलायत र त्यहाँको जनताको बिचमा। र गौरवमय क्रान्ति कहिले भयो भन्दाखेरि 1688 एडीमा भएको हो, जतिखेर तपाईँको बेलायतको राजा को हुनुहुन्थ्यो भन्दाखेरि जेम्स द्वितीय, जेम्स द्वितीय राजा हुनुहुन्थ्यो बेलायतको, जतिखेर तपाईँको गौरवमय क्रान्ति भएको थियो। अनि जेम्स द्वितीय भनेको कुन वंशको हुनुहुन्थ्यो भन्दाखेरि स्टुवर्ट वंशको हुनुहुन्थ्यो। र उहाँ भनेको तपाईँको दैवी सिद्धान्तको आधारमा आफ्नो शासन व्यवस्था सञ्चालन गर्नुहुन्थ्यो। र तपाईँको यो जेम्स द्वितीयलाई एउटा समय आएपछि फिल भयो, यो राजा र जनताको बिचमा जुन तपाईँको सङ्घर्ष भएको थियो, त्यो सङ्घर्ष पश्चात उसलाई फिल भयो कि मतलब अब मेरो ज्यानको खतरा छ, अब मलाई समस्या छ, गाह्रो छ, अप्ठ्यारो छ। अनि त्यो ताल पाउने बित्तिकै राजा तपाईँको भागेर कहाँ पुगे त? हल्यान्ड पुगे शरण लिनको लागि। अनि तपाईँको जब हल्यान्ड उहाँ पुगिसक्नुभयो, त्यस पछाडि तपाईँको त्यो जुन ठाउँ छ त्यो तपाईँको खाली भयो। र त्यो ठाउँ भनेको उसको छोरी मेरी र ज्वाइँ विलियम अफ ओरेन्जको हातमा त्यहाँको जनताहरूले सुम्पिदिए। र बिल अफ राइट भनेको 1689 डिसेम्बर 16मा तपाईँको के भयो त? जारी भएको भनेर कुरा सम्झिने। र यो भनेको जम्मा कति पटक संशोधन भएको भन्दाखेरि जम्मा 10 पटक संशोधन भएका हुन् भन्ने कुरा सम्झिने। पेटिसन अफ राइट भनेको 1628 मे 8मा तपाईँको जारी भएको। र लेखक, जसको लेखक भनेको सर एडवर्ड कोक हुनुहुन्थ्यो। सर एडवर्ड कोक भनेको लेखक हुनुहुन्थ्यो। र एग्रेजियन जुन टर्म छ केसँग सम्बन्धित छ भन्दाखेरि गौरवमय क्रान्तिसँग सम्बन्धित छ भनेको तपाईँले बुझ्ने। ल, यति कुरा बुझ्नुभयो कि नै त्यो भन्नुहोस्। यति कुरामा केही दिक्कत तकलिफ परेशानी छ भने प्लिज बताइए। कपीमा लेख्न, फेरि लेख्न, कपीमा 10,000 चोटि लेख्न, कहाँ त्यो त्यसले गर्दा। ओके गाइस, बुझ्नुभयो? बुझेँ सर, ओके सर। ल अर्को लेख्नुहोस्, औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रिभोल्युसन, इन्डस्ट्रियल रिभोल्युसन। अब हेर्नुहोस्, इन्डस्ट्रियल रिभोल्युसन जुन छ नि गाइज, मतलब उद्योगसँग सम्बन्धित छ भन्ने कुरा सम्झिने, उद्योगमा भएको क्रान्तिलाई सम्झिने। 1760देखि 1840 एडीसम्म, 1760देखि 1840 एडीसम्म करिब 80 वर्ष चलेको थियो। अब यो जुन औद्योगिक परिवर्तनलाई होइन, यति लामो समयमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने, औद्योगिक क्रान्तिको संज्ञा दिने रायनबी हुनुहुन्थ्यो है। मतलब यति लामो समय जुन 80 वर्षको दरमियानमा जुन तपाईँको परिवर्तन भएको हो, त्यो परिवर्तनलाई होइन एउटा क्रान्तिको संज्ञा दिने को हो त भन्दाखेरि रायनबी। यो भनेको बन्दा हो। है। ठिक हो। ल, त्यसरी तपाईँले सम्झिने। र औद्योगिक क्रान्तिको सुरुवात भनेको यसको पनि तपाईँको बेलायतबाट भएको थियो। क्रान्तिको सुरुवात भनेको बेलायतबाट भएको। सुरुवात कुन देशबाट भयो त? बेलायतबाट। कुन क्षेत्रबाट भन्दाखेरि कपडा उत्पादन क्षेत्र, क्षेत्र भनेको कपडा उत्पादन, कपडा उत्पादनको क्षेत्रबाट तपाईँको यो क्रान्तिको सुरुवात भएको थियो। यो क्रान्तिको अर्को नाम भनेको, यो क्रान्तिको अर्को नाम भनेको यान्त्रिक क्रान्ति हो। अर्को नाम यान्त्रिक क्रान्ति हो। यो क्रान्तिको अर्को नाम भनेको यान्त्रिक क्रान्ति हो है। यो क्रान्तिको अर्को नाम भनेको तपाईँको यान्त्रिक क्रान्ति भयो। सिधा कुरा बुझ्ने। अब हेर्नुहोस् त, यति बुझिसके पछाडि तपाईँले अर्को कुरा के दिमागमा राख्ने भन्दाखेरि यो जातको आधारमा, जातको आधारमा श्रम गर्ने परम्परालाई गिल्ड सिस्टम भनिन्छ। र औद्योगिक क्रान्ति पश्चात, औद्योगिक क्रान्ति पश्चात समाज दुई वर्गमा विभाजित थिए। एउटा भनेको मजदुर वर्ग, अर्को भनेको पुँजीपति वर्ग। मजदुर वर्ग र पुँजीपति वर्ग गरेर तपाईँको औद्योगिक क्रान्ति पश्चात समाज कति वर्गमा विभाजित भयो भन्दाखेरि समाज तपाईँको दुई वर्गमा विभाजित भए। एउटा भनेको मजदुर वर्ग, अर्को भनेको तपाईँको पुँजीपति वर्ग। यसरी तपाईँले सम्झिने, औद्योगिक क्रान्ति पश्चात समाज कति वर्गमा विभाजित भयो त? दुई वर्गमा विभाजित भए। एउटा भनेको तपाईँको मजदुर वर्ग, अर्को भनेको तपाईँको पुँजीपति वर्ग। आधुनिक फ्याक्ट्री पद्धतिको पिता भनेर रिचर्ड आर्कराइटलाई चिनिन्छ। आधुनिक फ्याक्ट्री पद्धतिको पिता भनेर रिचर्ड आर्कराइटलाई चिनिन्छ। अब हेर्नु, यो ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको गाइज? ल, ब्याङ्क अफ इङ्ल्यान्ड, ल तपाईँहरू भन्नुहोस् त कमेन्टमा, ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भयो? ल तिमीहरू भन। मोरिजो पढ्ने बेलामा ध्यानै हुँदैन नि। ल, ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको छ गाइज भन्नुहोस् त? Bank of England 1692 AD. Bank of इङ्ल्यान्डको स्थापना 1692 एडीमा तपाईँको ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना भएको हो। यो कुरा याद राख्नु होला। ल, अर्को कुरा हेर्नुहोस् त। त्यस पछाडि केही उपकरण तथा तिनका निर्माणकर्ता। ओके, ल एकमा लेख्नु त flying shuttle, flying shuttle John Kay, spinning jenny James Hargreaves, safety lamp Sir Humphry Davy, Sir Humphry Davy, safety lamp, steam engine James Watt, steam engine James Watt, flying shuttle John Kay, spinning jenny James Hargreaves, safety lamp Sir Humphry Davy, steam engine भनेको James Watt, steam engine James Watt, flying shuttle John Kay, drill machine Jethro Tull, Jethro Tull, road construction Macadam, road construction macadam, drill machine Jethro Tull, road construction macadam, नहर बनाउने प्रविधि, नहर बनाउने प्रविधि, नहर बनाउने प्रविधि James Brindley, James Brindley, James Brindley. Telescope Galileo Galilei, Galileo Galilei. Printing press Gutenberg, Gutenberg. त यो भनेको तपाईँको के हो त भन्दाखेरि यो बेसिक हो गाइस। यति कुरा हामीले सम्झिनु पर्यो। मतलब कुन डिभाइसको निर्माण कसले गर्यो त भन्दाखेरि यिनीहरूलाई तपाईँले सम्झिन सक्नु पर्यो। अब हेर्नु, फ्लाइङ सटल भनेको जोन के, स्पाइनी जेनी भनेको जेम्स हारग्रिभ्स, सेफ्टी ल्याम्प भनेको sir Humphry Davy, steam engine भनेको जेम्स वाट, ड्रिल मसिन भनेको जेथ्रो तुल, रोड कन्स्ट्रक्सन भनेको म्याकडम, नहर बनाउने प्रविधि भनेको जेम्स ब्रिन्डली, टेलिस्कोप भनेको ग्यालिलियो ग्यालिली, प्रिन्टिङ प्रेस भनेको गुटेनबर्ग। ल, यति लेख्नुभयो गाइस। लेखिसके पछाडि ओके गरिदिनु होला है त। लेखिसके पछाडि ओके गरिदिनु होला। ओके सर, ल सो यसलाई यसरी सम्झिने हामीले। यसो औद्योगिक क्रान्तिमा तपाईँले यी यावत कुराहरू दिमागमा राख्नु होला। पुनर्जागरण, अब हेर्नुहोस्, पुनर्जागरण भनेकै तपाईँको पुनः जाग्नु हुन्छ। पुनः जाग्नु, जनता सो गया है, जनता फिर से जागना टाइपको पुनः जाग्नु भयो। यसको सुरुवात इटालीबाट भएको हो। पुनर्जागरणको पिता भनेर फ्रान्सिस्को पेट्राचलाई चिनिन्छ। पुनर्जागरणको पिता भनेको फ्रान्सिस्को पेट्राच। पुनर्जागरणको पहिलो व्यक्ति भनेर दाँतेलाई चिनिन्छ। दाँते, उहाँले the divine नामक कमेडी पुस्तक लेख्नुभयो। The divine नामक कमेडी पुस्तक उहाँले लेख्नुभएको दाँतेले the divine नामक कमेडी पुस्तक लेख्नु भएको हो भनेको तपाईँले सम्झिने। र तपाईँको यो the divine नामक कमेडी पुस्तकमा स्वर्ग र नर्कको बारेमा चर्चा गरेको छु, बारेमा चर्चा। यो धर्म सुधार आन्दोलन, धर्म सुधार आन्दोलन को प्रवर्तक भनेर मार्टिन लुथर किङ, मार्टिन लुथर किङलाई चिनिन्छ। उहाँलाई अमेरिकाको महात्मा गान्धी भनेर पनि चिनिन्छ। अमेरिकाको महात्मा गान्धी मार्टिन लुथर किङलाई। हेर्नुहोस् त, सुरुवात इटालीबाट भयो। पुनर्जागरणको पिता भनेको फ्रान्सिस्को पेट्राच, उसको पहिलो व्यक्ति भनेको दाँते। उहाँले the divine नामक कमेडी पुस्तक लेख्नुभएको हो, जसमा तपाईँको स्वर्ग र नर्कको बारेमा चर्चा गर्नुभएको। यसरी बुझ्ने। अब हेर्नुहोस् त, यो पुनर्जागरण जुन आन्दोलन हो है, यो पुनर्जागरण आन्दोलन हुनुको कारणहरूमा तपाईँको सबभन्दा पहिला तपाईँको विज्ञानको प्रभाव, विज्ञानको प्रभाव है। अब विज्ञानको प्रभावमा तपाईँले केही थ्योरी बुझ्नुपर्छ, जसरी तपाईँको हेलियोसेन्ट्रिक थ्योरी, जसरी सबभन्दा पहिला तपाईँको जियोसेन्ट्रिक थ्योरी। यो जियोसेन्ट्रिक थ्योरीको प्रतिपादक भनेको टोलेमी हो, हैन। उहाँ एकोर्डिङ टु this theory यो अर्थ हुन्छ बिचमा र अर्थको वरिपरि अरू प्लानेट घुम्छ। त्यस पछाडि तपाईँको यो जियोसेन्ट्रिकको थ्योरीको विरोध गरे बापत, जियोसेन्ट्रिक थ्योरीको विरोध गरे बापत, जियोसेन्ट्रिक थ्योरीको विरोध गरे बापत जिउँदै जलाएका वैज्ञानिक, जिउँदै जलाएका वैज्ञानिक, जिउँदै जलाएका वैज्ञानिक भनेको गिहार्डिनो, गिहार्डिनो ब्रुनो हुनुहुन्थ्यो। त्यस पछाडि Heliocentric theory Nicolaus Copernicus, Nicolaus Copernicus. यो हेलियोसेन्ट्रिक थ्योरी, हेलियो भनेको तपाईँको सन हुन्छ। So this is the sun center theory. This theory means sun center theory. Sun हुन्छ बिचमा र सनको वरिपरि अरू प्लानेट रिभल्भ गर्छ, त्यो थ्योरी हो। त्यस पछाडि तपाईँको ग्रहहरूको कक्ष, ग्रहहरूको कक्ष जुन छ त्यो दीर्घवृत्ताकार हुन्छ। यो महान विचार तपाईँको कसले राखेको हुन्छ? केप्लरले, केप्लरले राख्नु भएको हो। त्यसपछि तपाईँको law of motion, law of motion and law of gravitation, law of motion and law of gravitation तपाईँको न्युटनले दिनुभयो। सो यी वैज्ञानिकहरूले गर्दाखेरि तपाईँको के भयो त, त्यसमा तपाईँको टेवा पुगेको हो भन्ने कुरा तपाईँले सम्झिने, यी वैज्ञानिकहरूको कारणले गर्दाखेरि। 10 कति डन। ओके, त्यसरी तपाईँले यो कुराहरूलाई बुझ्ने। ल, अर्को कारण भनेको तपाईँको होइन कलाको विकास, कलाको विकास भयो होइन। तेस्रो कारण भनेको तपाईँको कागज र छापाखानाको विकास, कागज र छापाखानाको विकास। तेस्रो भनेको तपाईँको होइन धर्मयुद्धको प्रभाव। त योहरू भनेको तपाईँको के हो त, यो पुनर्जागरण हुनुको कारणहरू अन्तर्गत यिनीहरू पर्छ। अब कलाको विकास भएपछि तपाईँको पुनर्जागरण त्यतिकै भइहाल्छ, जनताहरू जागिहाल्छ होइन। कागज र छापाखानाको विकास भनेको तपाईँको चिनबाट भएको छ भनेको तपाईँले मजाले बुझिहाल्ने है। त्यसमा तपाईँको धर्मयुद्धको जुन प्रभाव छ होइन, धर्मयुद्धको प्रभावले गर्दाखेरि तपाईँको यस्तो भएको हो, त्यो कुरा पनि तपाईँले मजाले बुझ्ने। सो यी भनेको तपाईँको यसको कारणहरू छ। अब हेर्नु त, जसरी तपाईँको back to nature, back to nature, आफ्नै प्रकृतितिर जाऊ, ब्याक टु नेचर लाओत्से, यो कृति हो, उहाँले लेख्नु भएको हो ब्याक टु नेचर होइन। त्यस पछाडि तपाईँको the prince, Nicolas Machiavelli, Nicolas Machiavelli, Nicolas Machiavelli, the last judgment, the last judgment, Michelangelo, Michelangelo, the last judgment Michelangelo. चित्र मस्तिष्कबाट बनाइन्छ, चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन, हातबाट होइन।
यो महान विचार भनेको तपाईँको माइकल एन्जेलोको हो, the last judgement, Mona Lisa, Mona Lisa, the last supper, the last supper, Virgin of the Rocks. यो सबै कृतिका लेखक भनेको Leonardo da Vinci, Leonardo da Vinci. उहाँलाई यन्त्रयुगको पिता पनि भनिन्छ, यन्त्रयुगको पिता भनेर पनि चिनिन्छ उहाँलाई। यन्त्रयुगको पिता भनेर कसलाई चिनिन्छ? उहाँलाई नै चिनिन्छ, हैन। The Canterbury Tales, the Canterbury Tales, GEOFRY, Geoffrey Chaucer, CHAUCHER, Geoffrey Chaucer, the Canterbury Tales, Geoffrey Chaucer, the Canterbury Tales, Geoffrey Chaucer, Geoffrey Chaucer. यसरी Das Capital, Karl Marx, Karl Marx, Das Capital, Karl Marx. So यो बन्दाहरूलाई तपाईँले सम्झिनु पर्ने हुन्छ गाइज। यो मजाले कुराहरूलाई बुझ्ने, मजाले याद गर्ने, होइन? तपाईँले भिडियो पनि राखिदिएको हुन्छ, एक दुईचोटि मजाले सुन्ने, मजाले बुझ्ने, अनि मजाले गर्दै जानुभयो भने त मजा आइहाल्छ। ओके ओके ओके, ल यहाँ हेर्नुहोस्। So the Canterbury Tales, Geoffrey Chaucer, Das Capital, Karl Marx भयो, होइन? अनि सुन्नु न, जुन फर्स्ट क्लास मेरो थियो नि विश्वको इतिहासको, त्यो तपाईँले कति याद गर्नुभएको छ त्यो भन्नु त? तपाईँलाई याद छ मजाले? त्यो फर्स्ट क्लासको जुन हाम्रो यो म्याग्ना कार्टा जारी कहिले भयो टाइपको कुराहरू, त्योहरू के छ याद छ? ल भन्नुहोस् त, म्याग्ना कार्टा जारी कहिले भयो गाइज? म्याग्ना कार्टा जारी कहिले भयो भन्नुहोस् ल। यस्तो हुन्छ कि धेरै नपढ्नुहोस्, याद पनि गर्नुपर्छ। म्याग्ना कार्टा जारी कहिले भयो?
12-15 जुन 15।
12-15 जुन 15। देखिए भाइ इस लड़की को, ये हुआ ना बात। चलिए, फ्रान्सेली राज्य क्रान्तिको अर्को नाम के हो?
हजुर?
फ्रान्सेली राज्य क्रान्तिको अर्को नाम के?
त्यो त थाहा छैन।
त्यो पढ्ने के नानी, तिमीहरूलाई मैले के काहीँ बिदा सिदा दिन्छु, पढ्नलाई बिदा दिएको हो के त्यो पढ्ने हो मजाले। धेरै पढाइ भइसकेको छ, तपाईँले जति कुरा पढाइदिएको छु नि त्यति याद गर्नुभयो भने त मजा आइहाल्छ नि। याद गर्न सक्नु पऱ्यो कि मात्र धेरै पढेर भएन।
तर सर यो नि 17 89 मे 5देखि 1793 नोभेम्बर 9सम्म भएको छ।
नानीको नाम के अरे?
वन्दना कुमारी मण्डल।
ए वन्दना, गुड वन्दना, गुड। ओके, राम्रो छ, अध्ययन गर्ने, अझै पनि राम्रो गर्ने कुराहरूमा अझै अलिकति जान डाल्ने होइन थोरै। ल मलाई भन त, यो तिम्रो रुसी क्रान्ति कहिले भएको हो? रुसी क्रान्ति तयारी छैन कसैको? अनि के गर्ने पढेर त्यति? अब पढ।
सर 1917देखि 1923 एडी।
वाओ, 7 करोड दो इस लड़की को। 7 करोड चाहियो?
होइन।
धेरै बोकेर राख्न पनि सक्दैनौ, तर यति कुराहरूलाई के गर्ने, याद गर्ने, कन्टेन्ट वाइज तपाईँ एकदम खतरनाक हुने। ल सुन्नुहोस्, जसरी यस्तो हुन्छ, कसैलाई केही इस्यु हुन्छ नि केही कुराहरूको बारेमा मलाई मेसेज गर्नु होला, केही दिक्कत हुन्छ भने मलाई त्यो गर्छु है। सो यति कुरा तपाईँले दिमागमा मजाले राख्ने। र भोलि हामी के गर्छौँ भन्दाखेरि दुईवटा टपिक पढ्छौँ हामी। ल भोलि दुईवटा सेसन हुन्छ। भोलि हाम्रो फ्रान्सेली, रुसी अनि अमेरिकी, यो तिनवटालाई हामी भोलि सकाउँछौँ।
ल, सो तपाईँहरूले के गर्ने, जति कमसेकम पढाइ भएको छ नि त्यसलाई तपाईँ खतरनाक बन्ने कि त्यसमा पढाइ भएकोमा खतरनाक हुने, अनि तपाईँको मजा आइहाल्छ। धेरै पढेर कुरा बिग्रियो, जति पढाइ भएको छ त्यसमा जान डाल्ने हो। ल ल, सो त्यो कुरा बुझ्ने। अनि सुन्नुहोस् त, म तपाईँलाई के क्वेसन सोधेँ, ल एउटा क्वेसन राख्छु ल, तपाईँहरू कमेन्टमा त्यो भन्नु होला मलाई। Royal Society of Science Club, ल यसको स्थापना कहिले भयो guys? Royal Society of Science क्लबको स्थापना कहिले भएको? रोयल सोसाइटी अफ साइन्स क्लबको स्थापना कहिले भयो? Royal Society of Science Club, anybody? आज क्लास अफिसमा पढाइ भएको थियो। देख, Royal Society of Science Club, औद्योगिक क्रान्ति। Royal Society of Science Club, Nobody? Nobody? पढ्दै पढ्दै नि कसरी हुन्छ? ओ 1662 भन्नुभयो, गुड। 1662 एडी सम्झिने है त। अनि ब्याङ्क अफ इङ्ल्यान्डको हो 1600, 1900 होइन, तिमी गल्ती लेखिहालेछौ।
92 एडी।
1692। सो यो कुरालाई दिमागमा राख्ने गाइज, अनि मजाले तपाईँले ती कुरालाई के गर्ने, सम्झिने। सो यो भनेको यति भनेको तपाईँले आजको भयो र यति तपाईँ मजाले याद गरेर मलाई सुन्नुहोस्। यो म्याग्ना कार्टा आज पढाइ।